क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभासमा आजसम्म बाँचिरहे। यति मात्र भन्छु भने फेरि हेर्न थाल्नुहुन्छ मम्मी है।
यति पीडा भयो, यति पीडा भयो, यसलाई मैले एक सेकेन्ड पनि छोडेको छैन। सुत्ने पनि सँगै, किचनमा पनि सँगै, जता गए सँगसँगै लिएर हिँडेको। किनकि मलाई आँखा चिम गर्दा पनि त्यो याद आउँछ, आँखा खोल्दा पनि त्यो याद आउँछ भन्छ। कति उसलाई कति गाह्रो भयो होइन।
अनि मम्मीलाई भोइस अफ नेपालको विनरै हुन भएको हेर्न मन थियो मम्मीलाई। मलाई थाहा छ उहाँले भन्नुहुन्न मलाई नराम्रो लाग्छ भनेर।
ए म यसरी बोल्दै थिएँ त तपाईँलाई याद नभएको बाबालाई।
अनि तिमी नै भन्छ उसलाई। हाम्रो चाहिँ सिंह राशि सिंह राशि भएर होला हामी अलिक मिल्दैनौँ कि, मिल्ने त मिल्छौँ तर झगडा परिहाल्ने।
आजकल घर ज्वाइँ बस्ने त को आउला र होइन, तर छोरीको मनमा बस्ने चाहिँ हुनु पर्यो।
मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। दर्शकवृन्द, the voice of नेपालको ब्याटल राउन्डसम्म पुग्न सफल सन्जु मोक्तान यति बेला चर्चामा हुनुहुन्छ। द भोइसको ब्याटल प्रसारित भइसकेपछि यति बेला सन्जुको चर्चा परिचर्चा चुलिएको हो। खास गरी सामाजिक सञ्जालहरूमा उहाँको नाममा धेरै सकारात्मक टीका टिप्पणीहरू भइरहेका छन्। यसै सन्दर्भमा हामीले उहाँको भक्तपुर स्थित निवासमै पुगेर उहाँको आमा र सन्जुजीसँग कुराकानी गरेका छौँ। विभिन्न प्रतिक्रियाहरू जो सकारात्मक तवरले आएका छन् त्यसको विषयमा, साथसाथै सन्जुजीको म्युजिकल करियर र आगामी योजनाको विषयमा कुराकानी केन्द्रित छ। यो कुराकानी निकै रमाइलो छ, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास पनि छ। यहाँहरू दुवैजनालाई मेरो अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्कार।
हजुर, दुवैजना सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
ओके, सन्जुजीको घरमा हामी आइपुगेका छौँ। The voice of नेपालबाट धेरै चर्चा परिचर्चा पाउनु भएको छ, खुसी हुनुहुन्छ तपाईँ?
एकदमै है, खुसी नै छ हामी।
सोच्नु भएको थियो सन्जुजी यस्तो खालको प्रतिक्रिया पाइएला?
यस्तो खालको कहिले पनि सोचेको थिएन मैले यति धेरै माया पाउँछु भनेर चाहिँ है। हामी दुवैजनाले सोचेको थिएन। मन पराउनु हुन्छ होला जस्तो चाहिँ लागेको थियो, तर यति यति धेरै चाहिँ क्रेज हुन्छ, यस्तो खालको माया हुन्छ भनेर चाहिँ कहिले पनि सोचेको थिएन हामीले चाहिँ।
पक्कै पनि। अनि आमालाई पनि एकदम छोरीको प्रगति देखेर खुसी लागिरह्यो होला।
अब त्यो ब्याटलबाट आउट भएको बेलामा त पिन्च त दुख्न त दुखेको छँदैछ होइन, अनि तैपनि अब यति धेरै देश विदेशदेखि लिएर आफन्तदेखि सबले यति धेरै मन पराइदिनु भयो। आफ्नो मान्छेहरूले बाहिरतिर अब कति सपोर्ट गरिराख्नु भएको छ। नानीलाई गीत रेकर्ड गर्न लगाऊ, हामी स्पोन्सर गर्छौँ, उसको भोइस धेरै राम्रो छ, अब उसले नजितेको पनि जितेकै सरह भयो भनेर एकदम सपोर्ट, फोन म्यासेज धेरै गर्नुहुन्छ। खुसी लागेको छ नि एकदम धेरै। उसले होइन मैले नै गरेको जस्तो लागेको छ।
छोरीको प्रगतिको केही अंश त तपाईँलाई पनि पक्कै जान्छ नि क्रेडिट।
होइन, मलाई जान्छ नि 100%।
हो, मम्मीलाई नै जान्छ क्रेडिट चाहिँ।
ठेलठाल गरेर लगेको त मैले।
हो है। जस्तो भोइसमा जानुपर्छ भनेर चाहिँ परिवारमा सल्लाह भयो कि सन्जु आफैले त्यो सुरुमा प्रस्ताव ल्याउनु भएको थियो?
के भएको थियो होला भनिदिनुहोस् त।
उहाँको उसको चाहिँ ब्यान्ड छ, ब्यान्ड मेम्बरको दादाले लगेर जानुभएको उसलाई। अनि त्यसपछि अनि
पछि चाहिँ उहाँलाई पनि अझै मन परेको अनि माथि जानुपर्ने जस्तो।
मन परेको, अनि यो गीत गाउने सिङ्गरहरूको गीत सुन्दाखेरि कस्तो रमाइलो आनन्द मन छुने गरेर आवाजहरू आउँथ्यो सबैको। अनि उसको पनि, ऊ पनि मेरो छोरी पनि यहाँसम्म गएर यस्तो गीत गाएर यस्तो प्लेटफर्ममा गइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। हुन त उसले एउटा प्लेटफर्म त पाएर नै आएको थियो, मिस्टर नेपालको प्लेटफर्म एउटा त लिएर आइसकेको थियो, तर यो भोइस अफ नेपालमा गएपछि चाहिँ अझ खुसी लाग्यो, रमाइलो लाग्यो, सबले चिन्छन्। अब तल चोकसम्म जाँदा नि तपाईँलाई मैले टिभीमा देखाएको थियो भन्नुहुन्छ, तपाईँ भोइसमा जानुभएको होइन भन्नुहुन्छ सबले। अब यहाँदेखि तलसम्म जाँदा 50 जना जतिले सोध्नुहुन्छ, खुसी लाग्छ।
ओके, सन्जुको मम्मीले पनि गीत गाउनुहुन्थ्यो कि कहिले? किनभने छोरीमा त्यो जिन अलिकति सरे जस्तो देखिन्छ।
हो, गाउनुहुन्थ्यो।
गाउने चाहिँ होइन होइन बाबु, अब मन चाहिँ पर्ने, सुन्न चाहिँ धेरै मनपर्ने, एकदम म्युजिकहरू चाहिँ एकदम सुन्ने, एकदम मनपर्ने बच्चा बेलादेखि नै। अब हाम्रो पहिला पहिला त यस्तो योहरू केही थिएन, रेडियो बज्थ्यो, रेडियो बज्दा पनि एकदम सुन्न मन लाग्ने, त्यही भएर आफूले केही पुरा गर्नु पाएन अनि यतापट्टिबाट पुरा गरेर चाहिँ मलाई चाहिँ खुसी लाग्छ, गर्व लाग्छ। मैले जे जे पाएन नि मैले चाहिँ उसबाट उसलाई गराएर अनि त्यसको आनन्द लिने, मैले पाएको जस्तो आनन्द लिएर बस्ने मम्मी म।
हजुर हजुर हजुर, संसारको एकजना खुसी आमा पनि हो तपाईँ।
छोरीहरू पनि इमान्दारी छ धेरै, अब सबै दायाँ बायाँ गर्दैन, सिधा बोल्छ, स्ट्रेट हिँड्छ, जहाँ छु त्यहाँ छु भन्छ, एकातिर जाने भनेर अर्कोतिर जाँदैन, मिनट मिनटको चाहिँ खबर दिन्छ मलाई।
हजुर। ए ए वाह,
इमान्दारी पनि छ, छट्टु छैन
छट्टु छैन है? साँच्चै हो सन्जुजी?
एकदमै। नत्र भए त मम्मीले त उसलाई यति माया पनि गर्नु कहाँ गर्छ र, त्यस्तो छट्टु भएको भए त।
त्यस्तै त्यस्तै नै हो। अँ।
ऊ ज्ञानी, ऊ इमान्दारी भएर नि मैले पनि उसलाई सकेको जति सपोर्ट गरेको, सकेको जति माया दिएको।
हजुर। छोरीले मागेको केही कुरा चाहिँ पुरा गरेको छुइनँ जस्तो लाग्छ अहिलेसम्म
उसले मागेको भन्दा मैले 10 गुणा बढी दिएको छु। आमामामा, माग्नै पर्दैन।
मैले के के पनि माग्नै पर्दैन घर।
है?
अँ।
ऊ चाइना गएको बेलामा अहिलेको स्कुटी लिइदिएको मैले, उसले एभिएटर चलाउँथ्यो पहिला, ऊ चाइना गएको थियो 10 दिनको लागि, ठुलो उसको दिदी आएको थियो त्यति बेला हामीले यो एभिएटर उसको 150 सिसीको हामीले चाहिँ होइन
हजुर।
एप्रिलिया एप्रिलिया।
एप्रिला लिइदिँदाखेरि अनि उसलाई सरप्राइज दिएको हामीले। अनि मलाई किन किनिदिनु भएको त, मेरो पुरानै ठिक थियो, तिमीहरूको पैसा कति खर्च भयो होला, पुरानै ठिक थियो मलाई भन्छ उसले। उसलाई माग्नै पर्दैन। यो फोन पनि हामीले हिजो अस्ति भर्खर किनिदिएको उसलाई, यो नयाँ फोन।
ओहो, कति लकी। 12 हो?
उसले
12?
हजुर हो।
अनि हामी सबै उसको इच्छा ल्याउनु भन्नु नपर्ने बेलामा दिदी र मैले चाहिँ उसलाई टक्राइसक्छ, उसलाई यो चाहियो त्यो चाहियो भनेर
Okay, wow, great.
भन्नै पर्दैन।
भन्नै पर्दैन।
ओके सन्जुजी, तपाईँ आफूले चाहिँ अब मम्मीले चाहेको भन्दा 10 गुणा सबै कुराहरू पुरा गरिदिन्छु भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर।
सबै गरिदिइराख्नु भएको रहेछ कुरा बुझ्दाखेरि होइन, फोनदेखि लिएर स्कुटरदेखि लिएर होइन अरू धेरै कुराहरू। सो आफूले चाहिँ मम्मीको के कुरा पुरा गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ, या कुनै कुरा मम्मीको इच्छाहरू पुरा गरेको छैन कि मैले, त्यस्तो केही छ तपाईँलाई?
मलाई यस्तो अहिलेसम्म त गर्न त गर्दै आइरहेको छु म पनि होइन, मेरो तर्फबाट 100% त दिइरहेको छु। तर धेरै कुरामा म चुक्न चाहिँ चुकिरहेकै हुन्छु, जस्तो कि अब बाहिरबाट हेर्दाखेरि चाहिँ अब सबै पुऱ्याइदिएकै, अब जस्तो कि स्कलरसिपदेखि लिएर अनि मेरो के भन्छ टिचर्सहरूले पनि एकदमै एप्रिसिएट गर्नुहुन्छ मम्मीलाई, राम्रो छ स्टुडेन्ट, एज अ स्टुडेन्ट राम्रो छ यताउता भनेर भन्नुहुन्छ। तर हाम्रो चाहिँ सिंह राशि सिंह राशि भएर होला हामी अलिक मिल्दैनौँ कि, मिल्नु त मिल्छौँ तर झगडा परिहाल्ने, मैले भनेको उहाँलाई मन नपर्ने, उहाँलाई भनेको मैले मन नपर्ने, अलिक झगडा चाहिँ धेरै खिटपिट चाहिँ भइरहन्छ। तर माया पनि एकदमै धेरै छ।
तुरुन्तै मिल्छौँ, फेरि तुरुन्तै झगडा गर्छौँ, तुरुन्तै मिल्छौँ।
एउटा मेन कुरा पुऱ्याउन नसक्ने चाहिँ म एकदमै मुख मुख लाग्छु कि, अनि मम्मीलाई एकदमै मन पर्दैन त्यो कुरा चाहिँ, त्यो चाहिँ सुधार्दैछु अहिले है, धेरै सुधारिसके जस्तो लाग्छ मलाई।
अहिले चाहिँ मैले एउटा भन्यो भने उसले दुइटा भनिसक्छ, अनि त्यति बेला चाहिँ कस्तो
त्यो बानी चाहिँ अलिकति छ।
ओके
अरू त
अनि त्यही हो। अनि मम्मीलाई भोइस अफ नेपालको विनरै हुन भएको हेर्न मन थियो मम्मीलाई, मलाई थाहा छ उहाँले भन्नुहुन्न मलाई नराम्रो लाग्छ भनेर, तर ब्याटलबाटै आउट भयो। तर ठिकै छ, अब राम्रो सिङ्गर भएर निस्किन्छु होइन, त्यो एउटा चाहिँ मम्मीको लागि भए पनि गर्नुपर्ने छ, मेरो लागि पनि मम्मीको लागि पनि होइन।
ओके, भनेपछि आमाको प्राय सपनाहरू पुरा गरेको छु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँ?
है विश्वस्तै छु, तर गर्दै गइरहेछ।
गर्दै जानुपर्छ, गरिसकेको चाहिँ भन्न मिल्दैन, गर्दैछ। अब भर्खर धेरै एज पनि भएको छैन, अब एज अनुसार उसको एजले अरूहरूको कम्पेयर गर्ने हो भने त उसको एजमा उसले गरेकै हो, तर अरूले नगरे उसले गरे भन्न चाहिँ मिल्दैन, तर गर्दैछ, खुसी छु म मम्मी चाहिँ।
हो हो, हजुर, खुसी मम्मी हो संसारको जे होस्।
दिदी पनि धेरै खुसी, उहाँ सबैले चाहिँ अस्ट्रेलियाको भरिले ए तिम्रो बहिनी पो हो यो, कस्तो ब्युटिफुल, कति राम्री, अब यहाँ ल्यायो भने हामीलाई अटोग्राफ देऊ ल, हामीलाई भेटाउ ल भन्छ। दिदीको पनि यत्रो छ नि नाक त फेरि अहिले खुसी भएर। अनि
ओके, जे होस् परिवारमा यो बहिर्गमनपछि पनि जे होस् खुसियाली नै छाएको रहेछ भन्ने बुझियो समग्रमा बाहिरबाट हेर्दाखेरि, बा भित्र मन एकदमै धेरै दुखेको छ कि के त?
हजुर। होइन, मन दुखे पनि तर यस्तो भयो नि त हाम्रो त अब के भन्ने, अब थोरै भ्युज आएर मान्छेले नै नचिन्ने गरी नकआउटमा जानु र
हजुर,
सबले मन पराएर मनमुटुमा बसेर।
धेरै भ्युज आएर सबैको मन जितेर आउट भएको त्यही नै ठुलो मान्छु म। मेरो मम्मी, मेरो दिदी, मेरो फ्यामिली सबैजनाले त्यसलाई नै ठुलो मान्नुहुन्छ। सो हुँदैन, त्यही भएर खुसी नै छौँ तर हामी।
दुइटै हातमा लड्डु हुँदैन रे नि त बाबु। अब एउटा फाल्नु पर्यो त अर्को हामीलाई आयो नि त। अब यताबाट पनि हामी घाउ, यताबाट पनि घाउ भएको भए त एकदम गाह्रो हुन्थ्यो। अब त्यताको घाउ यताबाट हामीले चाहिँ पुऱ्याएर मेन्टेन गर्न सक्यो।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो छोरी र उहाँको अर्को जोडीको जो ब्याटल थियो त्यो हेर्दाखेरि मेरो छोरीले जित्नुपर्ने थियो भन्ने त लाग्यो होला, छोरी भएको नाताले पनि र राम्रो गाएकोले पनि?
लाग्न त लागेको होइन बाबु, उसँग गाउने पार्टनर पनि उसको पनि असाध्यै माया लागेको मलाई। ऊ कस्तो पीडित थियो होइन, बिचरा माया लाग्दो। उसको पेरेन्ट्स यहाँ हुनुहुन्न, अनि अलि मुख अँध्यारो गरेर बस्ने अनि कस्तो हुनुहुन्थ्यो। अनि मैले पिर नगर बाबु, अहिले पनि उहाँको इन्टरभ्यू लियो भने मेरो कुरा उसले मैले जे भने त्यही हो, टेन्सन नलिऊ बाबु, जे हुन्छ राम्रै हुन्छ, जे भए पनि ऊ भए पनि मलाई खुसी छ, तपाईँ भए पनि मलाई खुसी छ भनेर चाहिँ मैले रविलाई भनेको थियो।
रवि नाम फेरि मेरो मम्मी चाहिँ कस्तो हुनुहुन्छ भन्दा मिस टिन नेपालको बेलामा पनि अहिलेसम्म पनि मेरो मिस टिन नेपालको साथीहरूले मलाई मेसेज गर्छ, तर मलाई ह्याप्पी दसैँ, मलाई ह्याप्पी बर्थडे भन्दैन कि, ह्याप्पी न्यु इयर मलाई भन्दैन, ल माया आन्टीलाई ह्याप्पी बर्थडे भन्दै, ल माया आन्टीलाई के छ भन्दै है, मिस you aunty, त्यस्तो त्यस्तो पठाएर हुन्छ क्या।
रविलाई मलाई
मेरो मम्मी चाहिँ पहिल्यैदेखि अब उसको छोरी त छँदैछ कम्पिटिसनमा, तर उसको छोरीको कम्पिटिटर भन्दा पनि सबैजनालाई आफ्नै तरिकाले अलिक त्यस्तो केयर गर्नुहुन्छ क्या। सो सबैजनाले अहिले पनि 4 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो मिस टिन नेपाल सिद्धिसकेको होइन, तर अहिलेसम्म पनि राइना अझै टचमै छ है मम्मीसँग, जे होस् त्यस्तै खालको छ।
माया लाग्छ सबैलाई, मेरै बच्चाहरू जस्तो लाग्छ। धेरै माया गर्छ उसको साथीहरूले मलाई, मलाई पनि धेरै लाग्छ, उनीहरूले पनि मलाई धेरै गर्छ।
ओके, अब धेरै कुराहरू छन् गर्नुपर्ने, कमेन्टहरू पनि धेरै राम्रो राम्रो आएका छन् होइन, कमेन्टहरूको विषयमा पनि कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि हामी सन्जुजीको आवाजमा आज आमालाई डेडिकेट गरेर एउटा गीत चाहिँ हामी प्रस्तुत गर्छौँ।
मम्मी फेरि रोला नि,
हजुर
के गीत गाउनु त?
थाहा छैन आँसु नआउने गाउँ है।
हजुर
ए म त त्यो आँसु मैले झाऱ्यो भने उसको पनि आउँछ भनेर झन् थामेर थामेर।
हजुर।
म एउटा गीत गाइदिन्छु है त, तपाईँलाई मनपर्ने गीत हो, दुई लाइन मात्र गाइदिन्छु म।
हो नि, मम्मीको मुख हेर्ने दिन पनि आएको छ।
दुई लाइन गाइदिन्छु म, तपाईँले त्यो गीत राम्रो लाग्यो भने भएर, तर मैले फुल गीत चाहिँ सुनेको छुइनँ त्यो, तर अलिकति मात्र गाइदिन्छु है त म।
नरुवाउ है।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभासमा आजसम्म बाँचिरहे। यति मात्र भन्छु भने फेरि हेर्न थाल्नुहुन्छ मम्मी है। I don't know. के
अघि नै नरुने नगाउ है भन्दै थियो त।
धेरै इमोसनल हुनुहुन्छ कि मेरो।
ओके, मम्मी इमोसनल हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ नि त, किनभने छोरीले आज यो प्रगति गर्नुभएको छ, किनभने सी is multi talented, एकदमै जुन क्षेत्रमा हात हाले त्यतै सफलता पाइराख्नु भएको छ छोरीले होइन।
धन्यवाद।
अब छोरी चाहिँ के गायिका भएकै देख्ने सपना हो यहाँको चाहिँ, गायिका नै ठुलो गायिका, एकदम पपुलर सिङ्गर भएको हेर्ने चाहना छ हजुरलाई?
हो नि, अब यति सबले यति धेरै मन पराइदिनु भएको छ, यसमै ब्रेक लगायो भने त ए भन्ने हुन्छ। अगाडि जानुपर्छ, लानुपर्छ, हामी सबै मिलेर उसलाई सपोर्ट, माया, साथ दिएर लानुपर्छ, उसलाई माथिसम्म लानुपर्छ। गायिका सन्जु मोक्तान भनेर उसको छोरा नातिले पनि चिन्ने चाहिँ बनाइराखोस्, गायकी बनेर।
ओके, सन्जुजीलाई कतिपयले अब कुन्ती मोक्तानको छोरी हो पनि भन्नुभयो।
गायकी
मलाई पहिल्यैदेखि सोध्नुहुन्थ्यो कुन्ती मोक्तान को पर्छ भनेर सोध्नु चाहिँ हुन्थ्यो, तर के भन्ने भाग्यले दिएन, कोही पनि पर्नुहुन्न, टाढाको कोही पर्नुहुन्छ कि थाहा भएन है।
भाग्यले दिएको छ नि।
अब ठिकै
अब
यस्तो आमा पाइराख्नु भएको छ।
छ, तर भने मतलब त्यस्तो रिलेटिभ चिनजानमा चाहिँ छैनौँ हामी है।
ए, जे भए पनि मोक्तान फ्यामिली जे होस् सिङ्गिङमा राम्रो रहेछ है, एउटा नयाँ मोक्तान पनि आउँदैछ भन्ने चाहिँ भाषा जे होस् होइन, त्यो आभास चाहिँ दिलाएको छ।
हजुर हजुर
किनभने मोक्तान फ्यामिली त अलरेडी शीतल शिवानी, कुन्ती मोक्तान, शिलाबहादुरज्यूहरू एउटा म्युजिक घराना राम्रो हो नि त।
हजुर
त्यो हिसाबले अब सन्जु पनि मोक्तान फ्यामिलीबाट एकदम जोरदार रूपमा अगाडि आउनुभएको छ। तपाईँलाई पनि धेरै शुभकामना छ। अनि आमा छोरी चाहिँ को राम्री त?
धन्यवाद।
छोरी राम्री नि, छोरी होइन
आमा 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 राम्री, आमा राम्री हो। अब हेर्नु न, उहाँ 40+ भइसक्नु भयो होइन, तर अहिले पनि यति राम्री हुनुहुन्छ भनेपछि मेरो बेलामा त झन् राम्री हुनुहुन्थ्यो होला। सो त्यही भएर आमा नै राम्री भन्छु म चाहिँ।
होइन होइन, छोरी त मिस टिन नेपाल त्यत्रोजनामा लडेर विनर भएर आएको छोरी राम्रो, मेरो छोरी राम्रो। ऊ ब्युटी मात्रै नभइकन ट्यालेन्ट पनि छ,
होइन तर
हो
दिमाग पनि छ, सबै छ उसँग। कोही कोहीको चाहिँ एक थोक हुन्छ, अर्को थोक हुँदैन होइन, उसको चाहिँ सबै चिज छ उसँग। मेरो छोरी भनेर भनेको चाहिँ होइन।
हजुर,
अब कान्तिपुरमा जब गर्दाखेरि पनि अर्कोले प्रोग्राम चलाउने बेलामा उहाँहरूले नै स्क्रिप्टले, उहाँहरूकै स्क्रिप्टमा उसले 5 घन्टा लगाएर सुट गर्नु पर्थ्यो अरे, उसले स्कुटी झिकेर लाँदा लाँदा अफिसमा पुग्दा स्क्रिप्ट रेडी गर्छ, 1 घन्टामा सुट गरेर ऊ घरमा पनि आउँछ। अनि मेरो छोरी ट्यालेन्ट नै हो नि त।
वाह, छोरी चाहिँ पाउनु भएकै हो तपाईँले।
गर्व लाग्छ, खुसी लाग्छ, आधार मेरो।
हजुर, ओके। अनि आमाले आज छोरीलाई एउटा गीत सुनाउनु पर्यो भने
मैले त सुन्ने मात्रै अनि ताली बजाउने।
सन्जुजीलाई इच्छा छ?
तपाईँ गाइदिनु न त।
मैले सुन्ने, म अर्को सुन्दाखेरि सुन्ने मान्छे पनि हुनुपर्ने, सबैले गायो भने के मजा, अर्कोले गाउँदा एकजनाले सुन्ने ताली बजाउनु।
ठिक छ, तर त्यसो हो भने तपाईँ गाउन चाहनुहुन्न भने चाहिँ एउटा गीत चाहिँ तपाईँले फरमाइस गरिदिनुहोस् न, छोरीको आवाजबाट तपाईँले सुन्ने, दर्शकलाई पनि सुनाउने।
उसको त त्यही अडिसनवालै गीत सबैले मन पराएको छ है, त्यो भित्रको वर्ड पनि मायालु भनेर भनेको चाहिँ मलाई एकदम यहाँ टच हुन्छ।
हो, ओके। भनेपछि आमाले इच्छा व्यक्त गर्नुभयो गीत सुन्ने, तपाईँले सुनाउनु पर्ने हो एउटा छोटो मिठो मायालु भन्ने।
के त्यही ब्लाइन्ड अडिसनको गीत
त्यसमा धेरै शब्दहरू छ, तर मलाई एकदम मनपर्ने चाहिँ त्यो
मायालुवाला, त्यो त मैले अर्को इन्टरभ्यूमा पनि गाइसकेँ है त्यो गीत त।
हो,
के गरौँ, त्यही गीत गाइदिउँ।
अर्को कुनै फरमाइस गर्नुहुन्छ त्योभन्दा अरू?
म माया गाइदिन्छु नि त ल, मायालाई माया गाइदिन्छु नि मेरो मायालाई है।
मायालु माया एउटै त।
नरुवाउने फेरि।
माया मेरो माया, तिमी नै हो मेरो मुटुको फुल। माया मेरो माया, तिमी नै हो मेरो जुन र तारा। माया मेरो माया,
भयो भयो, मलाई रुन आउँछ,
माया मेरो माया। ल यति मात्रै गाइदिन्छ, अहिले रुन थाल्नुहुन्छ के मम्मी?
जब तपाईँले गीत गाउनुहुन्छ मम्मी रुनुहुन्छ?
अँ, उहाँलाई खै किन किन रुनुहुन्छ भन्नु त?
थाहा छैन।
उहाँ मेरो ब्लाइन्डमा पनि रुनु भएको थियो, उहाँ ब्याटलमा पनि रुनुभयो, किन रुनुभयो?
यो आँखाको आँसु जस्तो भयो,
रुनुहुन्छ जे होस्।
मेरो मुटुमा टच हुन्छ, त्यही भएर यहाँभित्रसम्म छुन्छ, त्यही भएर
हजुर, ओके। छोरीको तपाईँलाई स्वरमा खास के चिज मनपर्छ उसको? जस्तो धेरैले चाहिँ उसको भोइस युनिक छ होइन, जस्तो सन्जुको चाहिँ हस्की भोइस छ एकदम, त्यो चाहिँ एकदम युनिक छ अनि सबैले त्यही चिज मन पराएको छ। यहाँलाई चाहिँ के खास लाग्छ छोरीको स्वरमा?
मलाई पनि उसको त्यही हो, सबैसँग जुत्दैन, उसको डिफ्रेन्ट छ। अब अहिले त धेरै जसो त सुरिलो तिखो स्वरहरू धेरै छन् होइन, मेरो छोरीको स्वर चाहिँ डिफ्रेन्ट छ, त्यही भएर डिफ्रेन्ट स्वर भएको भएर नै यति सबैले मन पराउनु भएको।
हो हो
मम्मीलाई पनि त्यही मनपर्छ उसको, उसले बनावटी त्यस्तो कपी गर्दैन, उसले आफ्नो ओरिजिनल दिन्छ, त्यही मनपर्छ मलाई।
हो,
अरूहरूले चाहिँ एकदम गायक यो त्यो गीत गाउँदाखेरि सेम टु सेम हुबहु कपी गर्नुहुन्छ, मेरो बच्चाले गर्दैन, अनि उसले आफ्नैपन दिन्छ, त्यो मनपर्छ।
ओके। जे होस्, तपाईँलाई पनि अरू आम दर्शकलाई जस्तो मनपर्छ कि सन्जुको त्यो एकदमै युनिक भोइस, त्यस्तै तपाईँलाई पनि उहाँको युनिकनेस भोइसको त्यही नै मनपर्छ।
हजुर,
हो
त्यसले गर्दा आज यहाँसम्म आयो, हजुर पनि यहाँसम्म आउनुभएको, नत्र कहाँ भेट हुन्छ कसरी होइन र? मेरो छोरीको भोइसले तानेर ल्याउनु भएको होइन र तपाईँलाई?
हो
मेरो छोरीले मैले तानेको होइन क्यारे?
हो, उहाँको चर्चाले, उहाँको लोकप्रियताले, उहाँको त्यो एउटा एकदमै हस्की भोइस होइन, जसलाई धेरैले मन पराउनु भएको छ होइन, आउट भएर पनि उहाँ आउट भएको जस्तो छैन।
अनि त हजुर हजुर
छैन।
कसै कसैको चाहिँ अगाडि बढेर पनि यति धेरै चर्चा हुँदैन, तर उहाँ चाहिँ बाहिरिएर पनि धेरै चर्चा भयो।
सर
उहाँ एकदमै लक्की पनि हो र उहाँको आफ्नो त्यो प्रतिभाले गर्दा पनि डेफिनेटली हो। अब छोरी यति राम्रै हुनुहुन्छ, अब तपाईँको त अघि मैले सुन्दरताको चर्चा परिचर्चा गरि नै सकेँ होइन, छोरीलाई माग्ने त धेरै मान्छेहरू हुनुहुन्छ होला, मन पराउने माग्ने मान्छे,
माग्ने छोरीले
आमालाई नै माग्ने पनि हुन्छ नि कोही कोही, तपाईँको छोरी साह्रै मन पर्यो दिनु भन्ने हुन्छ नि कोही।
अब हामीले चाहिँ अब मेरो छोरा छैन, घर पनि हामीलाई मलाई पनि हेर्ने टाइपको अलि व्यवहारिक खालको मनपर्छ।
हजुर।
त्यो हाउभाउ तटक पटक गरेर हिँड्ने भन्दा पनि अब मेरो बाबु छैन नि त, मेरो नानी हो, मसँग भयो अब
जे छ त्यो हाम्रो पनि त्यही नै हो।
त्यही हो। उसले चाहिँ उसलाई त्यो मन पराउने मान्छेहरूलाई पनि त्यही भन्छ अरे उसले, मेरो आमाले लभ नगर भनेको छ, बिहे नै गरिदिने भनेको छ भनेर भन्छ अरे उसले। अनि फुपूहरूले आफ्नो मान्छेहरूले पनि कुरा चाहिँ ल्याउनुहुन्छ।
युके आर्मी यताउताहरूको आउन आएको चाहिँ होइन, युके आर्मीको अस्ति भर्खर पनि कुरा आएको थियो।
फुपूले भन्नुभएको थियो। अनि त्यसपछि तिमीलाई पनि राम्रो हुन्छ, तिमीलाई पनि हेर्ने चाहिँ हो भन्नुभएको थियो। हेर्ने चाहिँ भन्दा पनि व्यवहारिक हुनु पर्यो, हामीसँग घुलमिल हुने, अलिकति नौटङ्की नभएको टाइपको, जे हो त्यो देखाउने चाहिँ चाहियो।
मेरो मम्मीलाई चाहिँ मम्मी उसकै मम्मी जस्तो भनेर।
बाहिरको रूप छुट्टै भित्रको रूप छुट्टै नै, त्यस्तो त हुँदै हुँदैन।
खबरदार।
हामीलाई त यति धेरै करोडपति पनि चाहिँदैन, जस्तो छ त्यस्तै स्वीकार छ, तर व्यवहारिक मान्छे व्यवहारिक चाहिँ हुनु पर्यो।
अनि घर ज्वाइँ पनि बस्नुपर्छ उहाँको?
आजकल घर ज्वाइँ बस्ने त को आउला र होइन, तर छोरीको मनमा बस्ने चाहिँ हुनु पर्यो।
कवियत्री हुनुहुन्थ्यो क्या हो तपाईँ पहिले?
अलिअलि कविता लेख्नुहुन्थ्यो।
होइन होइन, तर छोरी मैले रानी जस्तो गरेर राखेको छु नि त, त्यही भएर रानीको मन मेरो मुट उसलाई दुख्दा मलाई दुख्छ, त्यही भएर भनेको यो वर्ड।
ओके, सन्जुको डिफ्रेन्ट चोइस केही छ कि?
होइन, मेरो त अहिलेसम्म मेरो मम्मीले धेरै गरिदिनु भएको छ, त्यही भएर म त मम्मीको अगेन्स्ट गएर चाहिँ केही पनि गर्दिनँ म। मम्मीलाई ठिक छ, मलाई नि ठिक छ, मम्मीलाई ठिक छैन, मलाई नि ठिक छैन, त्यही नै हो मेरो पनि।
हाम्रो चाहिँ सबै कुरा सेयर हुन्छ थाहा छ बाबु, उसको पनि यत्रो कुरा नि सेयर हुन्छ।
मेरो बेस्ट फ्रेन्ड भन्नाले मम्मी नै हो क्या।
हाम्रो चाहिँ मम्मी छोरी जस्तै छैन, उसको पनि सबै कुरा भन्छ, म पनि सबै कुरा भन्छु।
हाम्रो धेरै एज ग्याप नभएर पनि होला सायद त्यो चाहिँ।
ठ्याक्कै कति छ एज ग्याप?
म 43 भयो,
मम्मी 43, म 22, ठ्याक्क 11 इयर्स होइन,
आधी आधी
20 20
21 years, 21 years.
आधी आधी जस्तो भयो नि।
हो, धेरै होइन नि त होइन?
धेरै एज ग्याप छैन।
तपाईँले त पहिलो सन्तान कति वर्षको उमेरमा पाउनुभयो?
17 16मै होला, 16 वर्षमा भएको ठुलो नानी।
जेठी? ए जेठी छोरी, त्यही भएर तपाईँ पनि छोरीहरू पाइसकेपछि यङ देखिनुभयो, त्यो राम्रो हो फेरि।
यङ चाहिँ होइन, मन चाहिँ मैले यङै राखेको छु।
तपाईँले
उनीहरूलाई चाहिँ सबै चिज गराउनुपर्छ, आफूले केही पनि चिज भोग्न पाएन, केही पनि चिज देख्न पाएन होइन। उनीहरूलाई मैले नपाएको, मैले सुविधा मैले लिन नपाएको चिजहरू चाहिँ उसलाई दिनुपर्छ, उसलाई गर्नुपर्छ, त्यो चाहिँ मलाई लाग्छ। मैले काहीँ अब चन्दाहरू केही यस्तो यताउति दिँदाखेरि पनि मैले चाहिँ उनीहरूकै नाम राखेर त्यस्तो गर्छन्। मेरो साथीहरू चाहिँ हाम्रो एज गइसक्यो, हाम्रो लागि पो पहिला हेर्नुपर्छ अनि पो उनीहरूको लागि हेर्ने, उनीहरू त बाँकी छ नि एज भन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन, पहिला म जे पनि उनीहरूको लागि सोध्छु, त्यसपछि मात्रै मेरो लागि।
सन्जु, तपाईँ चाहिँ अब सिङ्गर बाहेक के बन्ने? इन्टरप्रेन्यर?
म अन्टरप्रेनरतिर नै लागि नै रहेको छु। मेरो बिजनेस पनि छ, मम्मीको आफ्नै बिजनेस पनि छ। अब मेरो बिजनेस अफकोर्स अब फ्यामिली बिजनेस भन्दा पनि फ्यामिली बिजनेस त हेल्प गरि नै हाल्छु म, तर आफ्नै हुन्छ नि सानोबाट स्टार्ट गर्न पनि मन छ, अनि मैले गरि पनि रहेको छु। अब यो लकडाउन पछि चाहिँ म अलि अझ राम्ररी अगाडि जाने सोचमा छु।
अगाडि जाने।
अन्टरप्रेनर नै हो, because मेरो पढाइ पनि बिजनेस नै भयो होइन, अनि त्यही भएर बिजनेसप्रति नै छ। अनि मैले अस्ति पनि भनेको थिएँ, न्युज रिडिङ पनि मनपर्छ मलाई, तर अब न्युज रिडिङ चाहिँ अलिक सम्भव छैन जस्तो लाग्यो। अब चाहिँ अलि टिभीमा त्यस्तोतिर चाहिँ जाँदिनँ जस्तो लागिरहेछ मलाई चाहिँ। अब चाहिँ
ओके, अब फोकस चाहिँ बढी चाहिँ सिङ्गिङमा,
सिङ्गिङ र अनि अन्टरप्रेनरसिप त्यही भयो। अनि न्युज रिडिङ भन्दा पनि मेबी म टिभीमा पनि आउन सक्छु होला होइन, अलि फन प्रोग्राममा, तर न्युज रिडिङको लागि अहिले चाहिँ ठप्प भइसकेको छ अहिलेलाई चाहिँ।
कारण
कारण यसो भयो नि त, अब न्युज रिडिङ भनेको अलि हुन त मलाई पहिल्यैदेखि मनपर्थ्यो, तर न्युज रिडिङ अहिले चाहिँ म अलि यता फन म्युजिक डान्स यतातिर लागिसकेपछि चाहिँ न्युज रिडिङ जाँदाखेरि चाहिँ अलि छुट्टै गएको जस्तो हुन्छ कि जस्तो लाग्ने, अनि त्यति फन हुँदैन कि जस्तो लाग्यो क्या अब आएर चाहिँ, किन भन्दा यति धेरै लोकप्रियता पनि पाएँ नि त मैले, अनि त्यही भएर।
आमाको चोइस केही छ?
मेरो चोइस त ऊ सबै चिजमा घुलमिल भएर सबै चिजमा एक्टिभ भएर अगाडि जाओस्, एक थरी मात्रै गोरु जस्तो नहोस् सबै।
मम्मीको चाहिँ त्यही नै हो। मम्मीलाई म घरमा बसेको मन पर्दैन, यत्तिकै खाली यत्तिकै फोन चलाएर रुममा बसेर मन पर्दैन।
ऊ चाहिँ केही गरोस्,
मम्मीलाई चाहिँ जहिले पनि म बाहिर बिजी नै होस्, बरु खाना खान नभ्याओस् होइन, तर बिजी चाहिँ बिजी होस् जस्तो लाग्छ क्या उहाँलाई चाहिँ, सबै चिजमा इन्भल्भ होस् त्यस्तो खालको लाग्छ उहाँलाई चाहिँ।
प्रोग्रामहरू होस्ट गर्छ उसले होइन। अब यताउति खुसी लाग्छ सबैले सन्जुको मम्मी सन्जुको मम्मी भनेर भन्दाखेरि खुसी लाग्छ।
हो।
चुप लगाएर त बस्नु नै हुँदैन, गर्न त गर्नुपर्छ, सबै चिजमा ट्यालेन्ट हुनुपर्छ, एक थरी चिजमा मात्रै ट्यालेन्ट भएर हुँदैन, गोरु हुन्छ त्यही भएर।
गोरु।
अनि म लक्की आमा चाहिँ कसरी भयो भन्दाखेरि ऊ नर्सरी बेलादेखि नै फर्स्ट भयो, उसलाई मैले रुपियाँ नै लगानी गर्नु परेन। अहिले ऊ +2 एसएलसीमा पनि कलेज टपर, अनि कान्जिरुवा +2 पढेको त्यहाँ पनि कलेज टप्पर, उसको त होर्डिङ बोर्डै राखेको छ कलेजमा। अनि सन्जुको मम्मी भनेर भन्दाखेरि कलेज स्कुलमा जाँदा पनि मलाई कस्तो गर्व खुसी लाग्छ। अब अहिले हामीले अन्तै बानेश्वरतिर कलेजमा पढाउँथेँ, अनि त्यो कलेज टप भएको भएर उहाँको टिचरले चाहिँ हाम्रै कलेजमा लानुपर्छ भनेर लाजिमपाटसम्म लानुभयो, त्यही भएर यो त्यहाँसम्म पढ्न गएको हो, नत्र त मलाई बानेश्वरतिरै उसलाई राख्नु मन थियो।
राम्रो राम्रो कलेजहरू थियो,
अनि त्यही हो ऊ चाहिँ। अनि अहिले आएर चाहिँ अब मलाई तिमीसँग मैले कहिले पैसा मागेको छैन, मलाई 4 लाख रुपियाँ पैसा ल्याऊ रे। अनि किन भने त मेरो चाहिँ गीत निकाल्नु पऱ्यो, म्युजिक भिडियो निकाल्नु पऱ्यो रे। के भएको होला यो बच्चा त भन्यो होइन।
हजुर।
उसलाई त एकदम घाउ लाग्यो, पिन भएछ नि त उसलाई। अब त्यो त्यस्तो भएर उसले जे सोचेको थियो त्यो भएन। अनि अहिले पछि आएर पो यो सबैले मन पराएर अलिकति उसलाई मलम लगाएको जस्तो भयो नि। पहिला त अब यति उसको भिडियो पनि एकदम पछि राखिदिनु भयो भोइस नेपालले, उसको त पहिल्यै रेकर्ड गरे पनि एकदम पछि ल्याएर दिनुभयो। यो उसको सुरुको अडिसन त्यो पहिल्यै राखेको भए त यो अहिले पछि उसलाई लानु पनि सक्थ्यो, उहाँहरूलाई पनि पछुतो त भयो होला।
ब्याटलमा जाने माथिसम्म जाने सम्भावना धेरै थियो। किन भन्दाखेरि मेरो ब्लाइन्ड अडिसन निस्किँदाखेरि त मेरो ब्याटलबाट म आउट भइसकेको थिएँ, अनि
सकिसक्यो, सकेर नि आउट भइसकेको थियो। अनि हामी त एकदम पिन्चमा थियौँ, थाहा छ बाबु। अब उसको सुरुको ऊ पनि आएको छैन, अब ब्याटलबाट पनि आउट भइसक्यो होइन। यति पीडा भयो, यति पीडा भयो, यसलाई मैले एक सेकेन्ड पनि छोडेको छैन। सुत्ने पनि सँगै, किचनमा पनि सँगै, जता गए सँगसँगै लिएर हिँडेको। किनकि मलाई आँखा चिम गर्दा पनि त्यो याद आउँछ, आँखा खोल्दा पनि त्यो याद आउँछ भन्छ। कति उसलाई कति गाह्रो भयो होइन। अहिले हामी यति खुसी भएको, यति हाँसेको त यो सबले उसलाई मन पराएर यति माया सपोर्ट गर्नुभयो नि।
मन पराइदिनु भएर।
भोइसले नदिएर के भयो त, सबै हामीले भोइसले नजित्ने सामान माया त यति धेरै पायौँ नि, त्यही भएर हामी खुसी भएर तपाईँलाई यसरी हाँसेर इन्टरभ्यू दिएको, नत्र हामी यस्तो हाँस्ने यस्तो मुडमा नै थिएन नि। कहाँ कसरी हुन्छ भन्नु त।
निकै स्याड हुनुहुन्थ्यो है?
आमामामा, उसलाई त उज्यालो हेर्न मन लाग्दैन, पर्दा लाउँछ।
म त मलाई त त्यो घामको त्यो मैले हेरेँ पनि के हो रहेछ भनेर, त्यो फर्स्ट साइन्स अफ डिप्रेसन रे क्या, फर्स्ट साइन्स अर्ली सिम्टम्स रे डिप्रेसनको।
है?
मलाई त घामै हेर्न नमन लाग्ने क्या, पर्दा त एभ्री टाइम पर्दा बन्द गर्थेँ म त। त्यो धेरै दिन पनि भएन त्यो, all thanks to my mom होइन, एकदमै सपोर्टिभ हुनु भएर हो। तर जुन त्यो फर्केँ त्यो होल बाटोभरि मलाई त हो कि होइन जस्तो लागिरहेको थियो, अझै पनि फोन गरेर बोलाउँछु जस्तो लाग्यो क्या मलाई त भोइस अफ नेपालले है। अनि म फोन हेरिरहने क्या, अब आउँछ अब आउँछ जस्तो पनि लाग्ने, किनभने पत्ता नै नलागेको क्या म लाइक मैले नकआउटसम्म पुगिनँ भनेर। अनि त्यही हो, भोलिपल्ट बिहान पनि म लाइफमा यस्तो खालको मान्छे कि म चाहिँ एकदमै सन्तोकी मान्छे है मम्मी। म चाहिँ एक्जाम भोलिपल्ट छ, अब मलाई त एक्जामभन्दा धेरै ठुलो कुरा हो नि त, म त टपर परेँ। अनि मलाई बरु म भोलिको एक्जाममा मैले पढाए नभए पनि म चाहिँ मजाले सुत्छु क्या, 8 घन्टा चाहिँ, जेसुकै होस्, मम्मीसँग झगडा परोस्, बाहिर जेसुकै होस्, स्ट्रेस एकदम धेरै पनि सुत्ने मान्छे म चाहिँ। तर त्यो दिन त मलाई निन्दै नलाग्यो, फर्स्ट टाइम लाइफमा मलाई फर्स्ट टाइम टेन्सन के हो भनेर चाहिँ मलाई त्यस्तो फिल भएको, निन्दा पनि नलाग्ने। जतिखेर मम्मीले भने जस्तो आँखा चिम्ले पनि त्यही स्टेज याद आउने, आँखा खोले पनि त्यही स्टेज याद आउने, अनि एकदम मन कटक्कै खाने कि, अनि रुन मात्रै आउने, अनि उज्यालो पनि हेर्न नमन लाग्ने, अनि म त पर्दा सर्दा लाएर बसेको थिएँ, त्यही हो। तर म निस्केँ त्यहाँबाट, all thanks to my lovely followers, fans होइन, उहाँहरूले गरेर नै हो म अहिले यति खुसीले म यति हाँसेर बोल्न सकेको, नत्र भए त म त सिद्धिसकेको थिएँ।
यसैले गर्दा पनि उसलाई उसको मुखमा यति लाइट आएको।
किन तपाईँलाई दुःख त्यति साह्रो लाग्यो?
त्यही त।
मलाई खोइ अब ओभर कन्फिडेन्स भन्नुहुन्छ होला कतिजनाले, तर म एकदम कन्फिडेन्ट थिएँ कि म जान्छु भनेर। अनि म मात्रै होइन कि मेरो प्र्याक्टिस हेर्नेहरू जति लिएर मेरो टिम प्रमोद हो, अलमोस्ट सबैजनाले, तपाईँ पत्याउनु हुन्न होला होइन, म स्टेजमा जानुभन्दा अगाडि भोइस अफ नेपालकै भित्रको टिमकै टिम मेम्बरले नै मलाई कङ्ग्रेचुलेट गरेर जानुभएको क्या।
सबैले कङ्ग्रेट्स गर्नुभएको थियो,
अहिले एकछिनमा भेट्न भ्याउँदैन, ल कङ्ग्रेचुलेसन है, अब अहिले नै कङ्ग्रेचुलेट गरिदिन्छु, तिमीले नै जित्छ भनेर। भनेपछि सबैजना नै कन्फिडेन्ट थियो कि स्योर थियो कि मैले जित्छु भनेर। म पनि कन्फिडेन्टै थिएँ, किन भन्दाखेरि एक त मेरो जनराको गीत हो होइन, अनि यस्तो भयो फेरि मेरो पार्टनरको लागि सजिलो होस् भनेर स्केल घटाइदिनु भनेर भन्नुभयो। जी सार्पमा थियो ओरिजिनल, जी सार्पबाट जीमा घट्यो, जीबाट एफ सार्पमा फाइनल भएको थियो, तर एफ सार्पमा मेरो पार्टनरलाई गाह्रो हुन्छ भनेर एफमा झारिदिनु भयो क्या। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि because मेरो लो र मिड राम्रो आउँछ, सो ठिक छ, मैले केही अब्जेक्सन केही पनि गरिनँ त्यसमा। अहिले आएर हेर्दाखेरि चाहिँ मलाई भित्रकै मान्छेले पनि भन्नुभएको थियो डुएट सङ भए पनि डुएट जसरी नहेर, you only think about yourself, किन भन्दा कम्पिटिसन नै हो at the end of the day. So act राम्रो गर्ने भन्दा पनि आफूलाई के सजिलो हुन्छ आफ्नो पार्टनरलाई भन्दा पनि त्यो हेरेर भन्नुभएको थियो। तर म चाहिँ त्यहीँ चुकेँ होइन, कतिजनाको त्यही नै भएको हो क्या डुएट सङमा चाहिँ, अनि त्यो पनि भयो। अनि म त सुन्न चुकेको जस्तो देखेन, तर त्यस्तो भयो।
तर सुन्ने बेलामा चुकेको जस्तो देखाएको छैन अहिले।
अनि लो र मिड मेरो राम्रो भएको भएर मेरो जनराकै गीत परा भएर म ढुक्क थिएँ मै हुन्छु भनेर, त्यति मात्र हो गुनासो चाहिँ।
ओके ओके, अब चाहिँ एक दुईवटा केही पर्टिकुलर कमेन्ट्स। एकजना जीवन एनपी भनेर लेख्नु भएको रहेछ, don't think any bad about Pramod and Raju, be positive.
अब बाहिरबाट हेर्दाखेरि त अडियन्सहरूलाई त खासै थाहा हुँदैन भित्रको कुरा, तर ठिकै छ। I love your positivity. के भन्नुभएको जीवनजी होइन, Thank you so much.
हो।
मैले प्रमोद सर र राजु सरको बारेमा नो हार्ड फिलिङ्स, तर त्यही हो, अलिअलि चित्त त दुखिहाल्छ।
राई सुजनले तृष्णाकोमा जानु पर्थ्यो।
यसको बारेमा पनि मैले अस्ति भनेको थिएँ, स्थिति सिचुएसन त्यस्तै आइपऱ्यो। अब मेरो चाहिँ के भएको थियो भन्दाखेरि अडिसन लास्ट डे थियो, लास्ट डेमा पनि लास्ट नम्बरमा थियो, भनेपछि सबैजनाको आफ्नो कोटा हुन्छ, आफ्नो सिट्स हुन्छ, सबैको फुल सिट भइसकेको थियो, प्रमोद सरको सिटमा त एउटा खाली थियो। सो त्यही भएर I had to go for Pramod sir. अरूहरूले चाहिँ फेमको भोगी भएर प्रमोद सरले जिताउँछ भनेर त्यहाँ गयो भन्ने खालको पनि कमेन्टहरू देखाएको थिएँ मैले। तर म फेम सेमको लागि गएको होइन कि त्यस्तै नै भयो सिचुएसन, त्यही भएर टिम प्रमोद भएको हो म चाहिँ।
अनमोल थापाजीले लेख्नु भएको छ, coach had bad luck of not having you in the competition.
यसको लागि thank you त्यसरी सोचिदिनु भएकोमा। तर ठिकै छ, कोचको ब्याड लक त के भन्ने, कोचसँग त अब राम्रो राम्रो ट्यालेन्ट हुनुहुन्छ, किरण गजमेर छँदैछ, अब अरूहरू पनि हुनुहुन्छ होइन, धर्मेन्द्रजीहरू हुनुहुन्छ, केही छैन, उहाँको लागि त ब्याड लक होइन, उहाँ म नभए के छ र अरू छ नि।
Deepak Adhikari, you're lady rock star.
Thank you so much. यस्तो यस्तो खालको मेसेजले चाहिँ मलाई एकदमै ठुलो स्माइल लिएर आउँछ। Thank you so much Deepak Adhikari, means a lot, thank you.
SD gaming still चाहिँ हुनै पर्ने थियो।
हुनुपर्ने थियो तर भएन, ठिकै छ हजुर।
तपाईँले गलत कोच छान्नुभयो नि त।
अगेन त्यही नै हो, अघि नै मैले जे रिजन भने त्यही नै हो रिजन।
ओभर कन्फिडेन्ट भएर टिम प्रमोद कोमा जाने अनि अहिले आउट भएपछि कोच राजु र प्रमोदसँग चित्त दुख्यो रे।
यसको लागि चाहिँ फर्स्टमा चाहिँ म एकदम मजाले हाँस्छु, अनि अर्को कुरा चाहिँ बाहिरबाट सबैजनालाई भनिदिन्छु म, बाहिरबाट हेर्दाखेरि चाहिँ सिङ्गिङ सो जस्तो लाग्छ, तर सिङ्गिङ सो मात्रै नभइकन धेरै कुराहरू यसमा जोडेर आउँछन्। अनि अर्को कुरा मैले अघि नै रिजन भनिसकेँ किन टिम प्रमोदमा गएको म भनेर होइन, म फेम ओभर कन्फिडेन्ट भएर गएको पनि होइन, अनि म निस्किसकेपछि मलाई उनीहरूले मलाई लिएन त्यही भएर मलाई चित्त दुख्यो भनेर भनेको पनि होइन।
हजुर,
मैले किन मैले चित्त दुखेकोमा पनि एउटा ठोस रिजन छ, अनि म कन्फिडेन्ट हुनुमा पनि ठोस रिजन छ, त्यही नै हो।
एकजनाले लेख्नु भएको छ, अरूलाई याद होस् या नहोस् तर मलाई तिम्रो याद आउँछ, अनि पो खोजी खोजी भिडियो हेर्ने गरेको छु, विश्वास नलागे कमेन्ट चेक गर्ने हो कि।
धन्यवाद चाहिँ त
धन्यवाद हजुर, धन्यवाद। यस्तै यस्तै खालको हजुरको राम्रो राम्रो कमेन्टले त it keeps me going हुन्छ नि, अझै राम्रो गर्नुपर्छ भनेर स्ट्रङ भएको छु म।
स्ट्रङ भएको छ मेरो भलाइ।
धन्यवाद, यसरी नै माया गर्दै जानुहोस्।
You really deserve better, तर लकले साथ दिएन।
ट्रु, तर के थाहा योभन्दा ठुलो प्लान छ होला गडसँग। I like to make myself believe that हुन्छ नि, God has bigger better plans for me भनेर।
जुनिरा तामाङले तामाङ भएर तामाङलाई चुज गरेको भए राम्रो हुन्थ्यो, कोच राजुकोमा गएको भए यस्तो हुँदैन थियो। अब यो अलिकति कम्युनल जस्तो त सुन्छ सुन्न चाहिँ, तर पनि कमेन्ट आएको छ। तपाईँले जुन मेरो अनलाइन टिभीको उसमा तपाईँको अफिसियल आइडीबाट कमेन्ट गर्नुभएको छ, त्यसमा आएकाहरू चाहिँ।
हजुर, ए हजुर हजुर, तामाङ, छेत्री, बाहुन, राई, लिम्बू भन्दा पनि हाम्रो नेपालै एउटा सेक्युलर स्टेट हो, सबै क्रिस्चियनिटी, मुस्लिम सबैलाई नै प्रायोरिटी दिन्छौँ। सो तामाङ तामाङ भन्दा पनि त्यसरी चाहिँ नहेरौँ जस्तो लाग्छ मलाई चाहिँ। तैपनि मसँग हातमा थिएन त्यो कुरा, फेरि त्यही कुरा हो है।
ओके, अर्को चाहिँ गुरुङ अनुराधा, हजुर नि कडा खालको गायिका हो भनेर मुटुको दुईटा टुक्रा पनि पठाउनु भएको छ।
ए धन्यवाद गुरुङ सेनीजी, धन्यवाद।
ओके, अब अर्को टिम प्रमोदले तपाईँलाई अगाडि लान तपाईँको टाइपको गीत चुज गरिदिएको थियो, तर रविले सबै टाइपको गीत एकदम राम्रोसँग गाउन सक्ने ट्यालेन्ट भएर उसलाई चुज गर्न बाध्य हुनुभयो भन्नुभएको छ एकजनाले।
हो, तर उसले ऊ भर्सटाइल सिङ्गर चाहिँ राम्रो हो। रविजी, मैले हाम्रो कम्पिटिसन भन्दा पनि हामी एकदम राम्रो साथी बन्न पुग्यौँ अनि I really know him in out जसरी नै एकदम राम्रो सिङ्गर हुनुहुन्छ उहाँ। सो he is deserving नै भन्न चाहन्छु म। I'm really happy for him actually है।
उसले सक्ने उसले नसक्ने चाहिँ भन्ने छैन नि छनु त, त्यसरी तोकेरै चाहिँ
तर उहाँले पनि उहाँको हाम्रो कुरा चाहिँ भएको थियो, उहाँको मेन जनरा भनेको चाहिँ क्लासिकल, सेमी क्लासिकल भन्दा पनि उहाँले चाहिँ सबिन राई त्यस्तो गीतहरू चाहिँ गाउनु रुचाउनु हुने गाउनुहुन्थ्यो अरे। अनि अडिसन, ब्लाइन्ड अडिसनको बेलामा चाहिँ अलि समथिङ न्यू, समथिङ डिफ्रेन्ट, किन भन्दाखेरि भोइस अफ नेपालमा अब सबैलाई थाहा छ हिस्ट्री वाइज पनि क्लासिकल, सेमी क्लासिकल, आधुनिक गीत गाउनेहरूलाई अलिक बढी प्रायोरिटी दिन्छ भनेर भन्छन् नि त। सो त्यही भएर उहाँले त्यो गीत सङ्गीत गीत ट्राई गर्नुभएको भनेर भन्नुभएको थियो।
विकास आले, सिउँदोमा सिन्दुर पनि छ, म्यारिड हो कि अनम्यारिड हो?
ए सिउँदोमा सिन्दुर छैन हजुर, त्यो गणेशको टिकी लगाएको हो। सबैजनाले त्यही भन्नुहुन्छ। I'm not married, I'm just 22।
Okay. Santosh Neupane, unfair फाइनलसम्म पुग्नुपर्ने कन्टेस्टेन्ट हो सन्जु।
अब के भन्नु, ठिकै छ, पुग्नु पर्ने त के अरे अब पुगे जस्तै हो होइन।
यही कमेन्टले गर्दा पुगिहाल्यो नि मेरो छोरी त है।
सबैजनाले give one millions of hearts भनेर भन्नुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो अब त।
ओके, समग्रमा अब तपाईँलाई धेरै पोजिटिभ कमेन्ट्स आएका छन्। भोइस अफ नेपालको जुन एपिसोड एयर भयो त्यसको तलपट्टि पनि एकदमै पोजिटिभ कमेन्ट्स, मेरो अनलाइन टिभीमा आएको पहिलो अन्तर्वार्ताको तलपट्टि पनि एकदमै पोजिटिभ कमेन्ट्स, एकाध त अब तपाईँलाई सजेसनको रूपमा होइन, एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको हिसाबमा एक दुईवटा त्यस्ता पनि आएका छन् जुनलाई तपाईँले रिप्लाई पनि गरिसक्नु भएको छ।
हो पर्छ त्यस्तो,
जे होस्, अब आमा छोरी नै आज अन्तर्वार्तामा सामेल भइदिनु भयो। आमा छोरी साथी साथी जस्तो होइन, झगडा पनि परिराख्ने रहेछ होइन, तर
एकदम धेरै।
अझ
दिनमा कतिचोटि पर्छ?
ए दिनमा त पर्दैन जस्तो,
ए महिनामा एकचोटि,
हप्ताकै होला।
हप्ताकै होला, हप्ताकै होला।
हप्ताकै है? अनि कहिलेकाहीँ एक हप्ता पनि नबोल्ने त्यस्तो छैन पक्कै?
आमा त्यस्तो त छैन, त्यो सक्दै सक्दैन क्या, धेरै झगडा परे पनि एकअर्का बिना त्यो नबोलिकन बस्नै सक्दैन हामी।
यत्रो यो डल्लो घरभरि तपाईँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ आमा छोरी।
हामी दुईजना मात्रै हो, त्यही पनि।
लुसी छ नि बाबु, लुसी
लुसी छ, तर सक्दैनौँ त्यसरी चाहिँ।
झगडा परेपछि कसले पहिले बोलाउनुहुन्छ त?
मै हो,
अझ
मै हो, मै हो, मै हो।
हो खुबै।
हजुर, आमाले पिट्नु पनि भएको छ कहिलेकाहीँ?
आमा छैन, पिट्नु भएको छ। बच्चा बेलामा म साइकल लिएर जान्थेँ कि, म चाहिँ बच्चा बेलादेखि केटा जस्तो थिएँ कि, सो केटी भाँडाकुँडो खेल्ने भन्दा पनि साइकलहरू लिएर बलहरू खेल्न जान्थेँ म होइन।
अनि स्कुलमा अर्काको बच्चालाई कुटेर आउँछ, अनि
अनि साइकल लिएर जाँदाखेरि चाहिँ एकचोटि चाहिँ मैले नमजाले कुच्चो खाएको छु,
ए
किनभने बाहिर गएको भएर।
सबै चिज दिएर ल्याएको छु, एक थरी मात्रै चिज दिएर ल्याएको भए त मातिहाल्छ होइन, सबै थरी चिज दिएर यहाँसम्म ल्याएको।
आमालाई पिटाइ पनि धेरै ल्याएको भन्न खोज्नु भयो क्या मम्मीले।
अब हातैले दिनु पर्दैन नि, मुखले नि दिएको नि पिटेकै सम्झे भइहाल्यो नि।
सबै चिज होइन। ओके, ठिक छ। अब तपाईँको ट्याटुमा आमाको नाम लेख्नु भएको छ, देखाउनुहोस् त।
मैले मदर लेखाएको छु, मदर अनि म्युजिक।
ए
कनेक्सन
भनेपछि
ओहो यो त कस्तो ऊ भएछ नि अहिले त, होइन अहिलेको उसँग टच भएछ भने त्यो म्युजिक।
फेड भयो। ए सिङ्गिङ र म्युजिक र मदर।
त्यो त तपाईँले जानी जानी नै गर्नुभयो होला नि।
आमा होइन नि बाबु, त्यो 9, 10 मा पढ्दाखेरि त्यो दिएको त्यसले गरेको
होइन, एसएलसी सिधेपछि नै हो, 9 10 पछि चाहिँ होइन। यो मम्मी, हाम्रो मम्मीहरू यस्तै हुन्छन्, अलिक बढाइ चढाइ भन्नुहुन्छ होइन, तर त्यस्तो
ए
9, 10 त भन्यो नि है बाबु, 10 होइन, एसएलसी सके भनेको 10 होइन त।
होइन, एसएलसी सिधेपछि नै गरे हो।
हो 10 नै हो।
आमै
एसएलसी जितेर।
ए ओके, जे होस् म्युजिक लभर नै हुनुहुन्थ्यो पहिलेदेखि, अफकोर्स मदर लभर त अब हुनु परि नै हाल्यो, संसारमा सबै हुन्छन्, तपाईँ त अझ धेरै हुनुहुन्छ।
हजुर हजुर।
सबैको मायामा स्वार्थ हुन्छ बाबु, मम्मीको मायामा मात्रै स्वार्थ हुँदैन। अनि त्यसैले पनि अनि हुनु परेन त। तपाईँ विचार गर्नु त, सबको मायामा स्वार्थ हुन्छ, मात्र एउटा चिज छ कि आमा, त्यो आमाकोबाट कहिले पनि स्वार्थ हुँदैन बच्चाहरूलाई गर्ने मायामा। ऊ चाहिँ आफू नखाएर पनि आफ्नो बच्चालाई खुवाउँछ नि त, त्यही भएर आमाको मायामा कहिले पनि स्वार्थ हुँदैन
हो। सन्जुको फेभरेट कलर रातो, अघिल्लो अन्तर्वार्तामा पनि रातो, संयोग हो कि?
मेरो त रातो अनि पिङ्क हो आज है।
है।
मलाई रातो र पिङ्क।
ऊ सेतो छ, उसलाई जे लाउँदा नि सुहाउँछ, सबै कलरको लुगाहरू छ। ऊ दिदीले उसको लागि भनेर एउटा लगेजभरि उसलाई मात्रै सामान ल्याइदिन्छ। यस्तो ब्युटी क्विन बनाएर राखेको उसको दिदी, हामीले उसलाई
दिदी चाहिँ तपाईँभन्दा कति जेठी हुनुहुन्छ?
5 वर्ष
5 वर्ष जेठी।
एक वर्ष अगाडिदेखि उसको लागि सामानहरू कलेक्ट गर्छ। अब मेकअपदेखि
आउनभन्दा अगाडि
ओहो।
लिएर ड्रेसदेखि लिएर।
5 वर्ष जेठी हुनुहुन्छ मभन्दा। अहिले चाहिँ अस्ट्रेलिया सिडनीमा हुनुहुन्छ, मन्जु मोक्तान हो उहाँको नाम चाहिँ। अनि मेरो फलोवर्सहरूले पनि उहाँलाई गएर मेसेज पठाउनुहुन्छ अरे कि सन्जुले मेसेजै रिप्लाई गरेन भनेर तपाईँ भनिदिनु न भनेर। अनि मन्जुले हेर यहाँ अर्कोको मेसेज आयो भनेर स्क्रिनसट पठाउनुहुन्छ क्या मन्जुले चाहिँ।
पावर।
अनि
जे होस्, रमाइलो छ।
रमाइलो छ।
मम्मीको चाहिँ ओके के भन्दै हुनुहुन्थ्यो त्यसलाई कन्टिन्युटी दिएँ।
हामीले कमाएको अब अरू अरू चिजहरू त सबै गुमाएर सबै छोडेर जानु पर्ला। यो यति धेरै सबैले माया दिनुभएको छ नि, अस्ट्रेलियादेखि लिएर हरेक ठाउँमा सबै
यति माया दिने सपोर्टर्सहरू चाहिँ कमायौँ।
संसारभरि
संसारभरिमा यो माया चाहिँ हामी सधैँको लागि लगेर जाने भयो नि, एकदम अमूल्य।
हो, अमूल्य चिज हो, पैसा तिरेर आउने चिज पक्कै पनि होइन यो चिजहरू होइन।
सबैलाई धन्यवाद।
सन्जु, अब आमाको फेभरेट कुरो चाहिँ के हो त?
फेभरेट कुरो भन्नाले खानेकुरो, मम्मीको फेभरेट खानेकुरा के हो?
हो,
दही। मम्मीलाई दही, जेरी दही, गुलियो चिजहरू मनपर्छ। अनि दुध दही हुन्छ नि, डेरी प्रडक्ट्स मनपर्छ मम्मीलाई चाहिँ मासुहरू भन्दा।
कलर चाहिँ
कलर उसलाई अलिक डल डल अफ अफ कलरहरू मनपर्छ, यस्तो यस्तो टाइपको, त्यस्तो त्यस्तो मनपर्छ मम्मीलाई चाहिँ।
एज अनुसार लाउनु पऱ्यो नि है बाबु।
कलेजी कलर मनपर्छ मम्मीलाई, मरुन।
मरुन है। ओके, अहिलेसम्म तपाईँले मम्मीको लागि के महँगो गिफ्ट या एकदमै बिर्सन नसक्ने गिफ्ट के दिनुभएको छ?
धेरै दिएको छ, तपाईँ भनिदिनु त के दिएको छ?
उसले धेरै दिएछ। चाइना जाँदाखेरि पनि लिएर आइदिएको थियो, हङकङ जाँदा पनि ल्याइदिएको थियो मलाई सामान।
हङकङ जाँदा त फर्किँदाखेरि मैले एक ब्याग, एक सुटकेस, ब्यागै ब्याग अनि सुज ल्याइदिएको थिएँ मम्मीलाई। 5वटा जस्तो मैले ब्यागै दिएँ।
उसले एउटा दुइटा सामान दिँदैन, दिएपछि जोडी जोडी दिन्छ। अनि मैले यसरी पैसा खर्च नगर, गर्नु हुँदैन, पैसा भनेको जम्मा गरिराख्नु, यसरी सामान किनेर हुन्छ भनेर भन्दाखेरि तिमीले मलाई कति दियो बच्चा बेलामा, अब तिमी लगाऊ न, तिमीले हामीलाई अहिलेसम्म दियो, अब तिमी लगाऊ, म दिन्छु, मलाई तिमीलाई दिँदाखेरि आनन्द आउँछ भन्छ। मलाई तपाईँ भन्दैन त्यसले, तिमी भन्छ।
तिमी भन्छु उसलाई।
ए हो, नयाँ कुरा खुलासा भयो। मम्मीलाई तिमी भन्नुहुन्छ?
अघिदेखि उसले म यसरी बोल्दै थियो त तपाईँलाई याद नभएको बाबुलाई।
मैले तिमी नै भन्छु उसलाई, उसलाई।
यो चाहिँ गजब लाग्यो। फ्रेन्डसिप हो नि त होइन, रेस्पेक्ट भन्ने कुरा आफ्नो आमाप्रति छँदै नै छ।
फ्रेन्डसिप, रेस्पेक्ट भन्नाले फेरि त तिमी तपाईँ भनेर त भन्नु मिलेन, तिमी त भन्नु मिलिहाल्यो।
फेरि तपाईँ हजुर भनेर रेस्पेक्ट गरेर बोले भए यति कम्फर्ट भएर मसँग सबै कुरा सेयर पनि गर्दैन थियो होला।
क्लोज हुँदैन थियो होला नि त होइन।
तिमी भन्यो यसरी, अनि साथी जस्तै गरेर सबै कुरा सेयर। मेरो नि साथी नै छैन।
मन्जुले पनि तिमी नै भन्छ उसलाई, तिमी तिमी धेरै रिसाउँछ त्यही भएर हो के भन्छ। मन्जुले पनि मैले तिमी नै भन्छ।
फोन नउठाउँदा रिस उठ्छ, टेन्सन हुन्छ। ऊ बाहिर जब जान्छ नि फोन उठ्दैन, अनि मलाई कस्तो डर लाग्छ। यो हाइवेमा त टिप्पर सिप्पर संसार, ठुल्ठुलो टिप्परलाई त यमराज भन्छ नि त, ठुल्ठुलो गाडीहरू हिँड्छ।
हो,
ओहो मलाई डर लाग्छ उसले फोन नउठाउँदा के भयो कि भन्छ। अनि मेरो मुटु थाहा हुने गरी टक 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 हुन्छ। जब उसले फोन उठाउँछ ऊ मेरो कन्ट्याक्टमा हुन्छ, घर आउँछ, अनि मलाई ढुक्क हुन्छ।
अब ढुक्क हुनुहुन्छ। छोरीलाई अब गाडी किनिदिनु पऱ्यो, अलिक सेफ्टी हुन्छ,
गाडी किनेर के गर्ने, किन्नेलाई भन्दा पाल्नलाई गाह्रो।
पार्क गर्ने त्यस्तै।
अनि अब स्कुटी लिएर जताततै भनेको टाइममा पुग्छ, अब गाडीलाई कति टाइम।
सजिलो हुन्छ त्यो चाहिँ। ओके, गाह्रो छ।
भविष्यमा किनिदिनुहोस् त्यो पनि। आमाले सबै सपना पुरा गरिदिनु भएको छ।
होइन, म आफै किन्छु, त्यो चाहिँ मम्मीले किनिदिनु पर्दैन, म आफै किन्छु।
ओके, अब सन्जुलाई अन्तिममा आमाको एउटा त्यस्तो के सपना तपाईँले पुरा गर्न चाहनुहुन्छ या पुरा गर्नुपर्ने देख्नुहुन्छ?
म त अहिलेकै कन्टेक्स्टमा कुरा गर्नुपर्दा चाहिँ सिङ्गर नै हो मेरो।
हो हो,
म त्यसकै लागि काम पनि गरिरहेको छु। 3-4वटा गीत चाहिँ चाँडै नै आउँदैछ, हेर्दै गर्नु होला भनेर क्या। अनि स्टे ट्युन्ड। अनि मेरो मम्मीको त्यो एउटा सपना चाहिँ मलाई एकदमै साकार गर्न मन लाग्छ, मन लागेको छ, सिङ्गरवाला, सिङ्गर बन्ने चाहिँ।
छोरी लोकप्रियताको शिखरमा पुगेको, एउटा हिट सिङ्गर
हजुर हजुर, हिट
हेर्नु मन छ।
बनेको अथवा हिट नम्बरहरू दिएको छोरी चाहिँ हुनु पर्यो भन्ने मम्मीको सपना छ, त्यो पुरा होस्।
सिङ्गर। धन्यवाद,
यहाँहरू दुवैजनालाई यो निकै नै महत्त्वपूर्ण तपाईँहरूको समयका लागि thank you so much, thank you very much.
धेरै धेरै धन्यवाद हामीलाई यहाँ।
धन्यवाद, हजुर पनि यहाँसम्म आइदिनु भयो, कहिले नआउनु भएको ठाउँमा।
हो।
तपाईँलाई धेरै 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 धन्यवाद हृदयदेखि नै।
Thank you मेरो अनलाइन टेलिभिजनलाई। अनि अर्को कुरा चाहिँ हाम्रो लभली अडियन्सको लागि यति धेरै सपोर्ट गरिदिनु भएकोमा, मैले बोल्नु नपरे पनि तपाईँहरू कमेन्ट सेक्सनमा एकअर्कासँगै बाँच्दै बस्नु हुने पनि मैले देखेको छु। अनि यस्तो एकदमै राम्रो राम्रो मेसेजहरू पठाउनुहुन्छ होइन, जिते पनि नजिते पनि तपाईँले चाहिँ सबैजनाको मनमा बसिसक्नुभयो, मुटु जितिसक्नुभयो, हार्ट्स जितिसक्नुभयो भनेर भन्नुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद। अनि I feel really blessed. अनि यसरी नै माया गर्दै जानु होला। धन्यवाद, thank you.